Number 4 Kuldeep Neupane education. Number 5 Khagendra Baraili education. म पढ्छु। Number 6 Surya Sigdel education. Number 8 Vishnu Maya Joshi economics education. Number 9 Vishnu Kumar Khadka English education.
Madan Vidya वातावरण विज्ञान पदक पुरस्कार प्राप्त गर्नुहुने एमएससी वातावरण विज्ञान विषयमा सर्वप्रथम श्री निरु बस्नेत, वातावरण विज्ञान केन्द्रीय विभाग विश्वविद्यालय क्याम्पस किर्तिपुरलाई उहाँले 3.92 CGPA प्राप्त गर्नुभएको छ। म उहाँलाई उपस्थितिको लागि अनुरोध गर्दछु।
मेरो नाम सौरभ कोइराला,
हजुर, कुन संकायबाट?
समाजशास्त्र विषय अन्तर्गतको मास्टर डिग्री हो आजको।
गोल्ड मेडलिस्ट कस्तो लागिरहेछ?
हजुर,
कस्तो
एकदमै खुसी लागिरहेको छ।
खुसी लागिरहेछ?
हजुर,
अभिभावक आउनु भएको छ कि आउनु भएको छैन?
अभिभावक बुवा हुनुहुन्छ मेरो।
बुवा आउनु भएको छ।
हजुर हजुर,
जे होस् बुवाको अगाडि यसरी गोल्ड मेडलिस्ट पाउँदा चाहिँ कस्तो अनुभव भइरहेछ भित्रैदेखि चाहिँ?
एकदमै खुसीको अनुभव भइरहेको छ।
हजुर
एउटा एक किसिमले मेहनत गरेर पढेपछि फल पाएको जस्तो फिल भएको छ।
हजुर, यो फल पाउनलाई चाहिँ कतिको मेहनत गर्नु पर्दो रहेछ, के रहेछ?
मेहनत भन्नाले मैले यो गोल्ड मेडलै पाउन भनेर मेहनत गर्ने भन्दा पनि आफूले पढ्नुपर्ने काम चाहिँ एकदम नियमित रूपमा र आवश्यकता अनुसार पढ्नु पर्ने काम चाहिँ पढेको थिएँ र पढ्दा पढ्दै अब नियमित रूपमा पढ्दा गोल्ड मेडल पनि पाइयो। त्यो झन् खुसीको थियो मेरो चाहिँ लागि चाहिँ नलेज हासिल गर्नु नै ठुलो कुरो थियो त्यसको लागि।
नेपालमा विद्यार्थीहरू चाहिँ एकदमै विदेशी क्रम छ, यो चलिरहेछ होइन? अब तपाईँले यसरी प्रगति गरिरहनु भएको छ, के सुझाव सल्लाह सुझाव दिनुहुन्छ?
हजुर, अब सकेसम्म बाहिरभन्दा पनि देशमै सम्भावनाहरू छन्, प्रशस्त छन्, तिनीहरूलाई नै हामीले आफ्नो ज्ञान, सिप र क्षमताको अनुसार सदुपयोग गरेर त्यो प्रयोग गर्न सकियो भने नेपालमै नै धेरै नै अवसरहरू छन् जस्तो लाग्छ। यहीँ नै खोज्नुपर्छ सकेसम्म जस्तो लाग्छ।
आजको दिनलाई चाहिँ विशेष गरी कसरी सम्झाउनुहुन्छ यहाँले चाहिँ?
आजको दिनलाई मेरो अब एउटा ठुलो एकाडेमिक एचिभमेन्ट हासिल गरेको जस्तो लाग्छ, त्यसरी नै सम्झिन चाहन्छु मेरो आफू।
अब आगामी दिन चाहिँ के छ, अब के गर्ने तयारी छ यहाँको?
आगामी दिनमा अब मसँग भएको यही जुन यो पढाइले जुन मैले नलेज प्राप्त गरेको छु यसलाई नै प्रयोग गरेर देशमा नै केही गर्न सकिन्छ अथवा यसलाई नै अब प्रोफेसनल फिल्डमा कन्भर्ट गरेर रिसर्चका कामहरू एकाडेमिक फिल्डमा काम गर्ने सोचेको छु।
मेरो प्रतिभा पौडेल।
गोल्ड मेडलिस्ट कस्तो भइरहेछ अनुभव?
हजुर। अब यस्तो अनुभव त यो एउटा 2 वर्षसम्मको मेहनतको एउटा फलको रूपमा हेर्छु मैले यसलाई चाहिँ। खुसी छु म, आफूले जति मेहनत गरेको थियो त्यही अनुसारको परिणाम आउँदा अवश्य पनि खुसी नै भइन्छ, म खुसी छु।
कसरी पाइँदो रहेछ यो चाहिँ गोल्ड मेडल?
यसो हो, अब कसरी भन्ने भन्दा पनि कसरी आफूले कसरी मेहनत गरिएको छ त्यसको परिणाम न हो होइन। आफूले पढ्ने अध्ययन गर्ने समय अवधिभर अध्ययनलाई कसरी हेरिएको छ, अध्ययन भनेर दिनरात नै किताबै समातेर घोटिराख्ने भन्दा पनि त्यसलाई आफूले कसरी लिएको छ र आफ्नो जीवनसँग कसरी जोडिएर अध्ययन गरेको छ त्यसको परिणामस्वरूप नै आउने हो। अब गोल्ड मेडलिस्ट हुने बित्तिकै फेरि सबै कुरा जान्ने अथवा सबै कुरा त्यही नै हो भन्ने त होइन, तर पनि त्यति अब हाम्रो ब्याचमा चाहिँ पढेको मध्ये कसले हाइएस्ट स्कोर ल्यायो भन्ने हिसाबले चाहिँ स्कोरको आधारमा गोल्ड मेडल दिने हो होइन, त्यो आधारमा प्राप्त गरेको हो।
नेपालमा केही पनि हुँदैन भनेर झन् विदेशिने क्रम बढिरहेछ होइन? यो अवस्थामा जुन यस्तो प्रगति गर्नुभएको छ तपाईँले चाहिँ के भन्नुहुन्छ यस्तो?
यसो अब नेपालमा केही हुँदैन भनेर निराशा बन्ने अवस्था पनि केही हदसम्म छ होइन, किनकि हामीले जति अध्ययन गर्छौँ अथवा हामीले जे जुन शिक्षा लिएछौँ उच्च शिक्षा त्यो अनुसारको आफ्नो योग्यता अनुसारको श्रम अथवा त्यो काम नपाउने एउटा अवस्था छ होइन। त्यसलाई हेर्ने हो भने त हामीले त्यसरी चाहिँ निराश हुने एउटा पङ्क्ति पनि छ, तर त्यही मात्रै सबै कुरा होइन। फेरि यो हुँदाहुँदै पनि यही देशलाई फेरि बनाउनु पर्ने त छ नि, हामीले नै हो त बनाउने। त्यसको लागि चाहिँ केही आफूले सोचेका कुराहरूभन्दा केही अलिकति मिनिमाइज गरेर पनि यहीँ सङ्घर्ष गर्न सक्यो भने चाहिँ हुन्छ, त्यो कुरा चाहिँ हेर्नुपर्छ।
आगामी दिनबारे के सोच्नु भएको छ यहाँले?
मैले अहिले एमफिल पनि गर्दैछु त्रिभुवन विश्वविद्यालयबाट।
हजुर,
निरन्तर म एकाडेमिक स्कलमै लाग्ने मेरो योजना छ, त्यो म एमफिल गर्दैछु र निरन्तरता नै मेरो पढाइमै छ। साथसाथै म मेरो चाहिँ एकाडेमिक सेक्टरमै लाग्ने भएको भएर अथवा शिक्षक अथवा यहाँको एउटा यहीँको गभर्मेन्टलाई हेल्प हुने गरेर त्यसरी काम गर्ने योजना छ मेरो चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरो बद्रीप्रसाद भट्टराई, विद्यावारिधि विद्यार्थी नै भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
हजुर। विद्यार्थी हुनुभयो। यो उमेरमा यसरी विद्यावारिधि गर्दा चाहिँ कस्तो अनुभव भइरहेछ यहाँलाई?
यो ज्ञानको क्षेत्र चाहिँ कहिले पनि सकिँदैन कि, जति सिक्यो त्यति सिकौँ सिकौँ लाग्छ क्या। अनि त्यस कारणले यो व्यवहारमा भएको ज्ञानलाई चाहिँ एकदम विशिष्ट तरिकाले प्रयोग गर्नको लागि चाहिँ तपाईँको यो क्षेत्रमा लागिराख्यो भने मात्रै प्राप्त हुन्छ। एउटा प्रकार के भन्छ भने पूर्वीय दर्शनअनुसार चाहिँ यो कुनै पनि कुराको सिद्धता भन्छ क्या। यो विद्यावारिधि भनेको चाहिँ हाम्रो नेपालको परिवेशमा एक प्रकारको त्यो आफूले प्राप्त गर्ने शिक्षाको सिद्धता पनि हो। भनेको त्यो चाहिँ एउटा निश्चित बिन्दुमा पुग्यो, अब त्यो चाहिँ हामीले प्रयोग गर्न उपयुक्त छ है भन्ने खालको एउटा आधार पनि हो। त्यस कारणले पनि सिकौँ सिकौँ लाग्छ क्या।
यो उमेरमा यस्तो जोस जाँगर है?
अब जोस जाँगर त ल्याउनै पर्यो नि भाइ, यो कर्म नगरिकन कुनै पनि कुराको प्राप्ति हुँदैन। जुनसुकै कुराको प्राप्ति गर्नको लागि पनि कर्म गर्नुपर्छ। कर्म जे गर्यो फल त्यही आउने हो। त्यस कारणले कर्मको फल प्राप्त गर्नको लागि चाहिँ मिहिनेत नगरिकन हुँदैन। फेरि कर्म त गर्नु पऱ्यो नि त, आफूले कर्म नगरिकन कुनै कुरा प्राप्त हुँदैन। कर्म गर्नु पऱ्यो। कर्म केमा गर्ने भन्ने कुरा चाहिँ फेरि उद्देश्यमा निर्भर गर्छ।
कतिको मेहनत गर्नुपर्दछ विद्यावारिधि पाउनलाई?
मिहिनेत त गर्नुपर्छ, मिहिनेत नगरी त कुनै पनि कुरा प्राप्त नै हुँदैन। त्यो सुरु स्टेजबाट हेर्ने हो भने त कति मिहिनेत गरियो, कति दुःख गरियो होइन। तर अहिलेको परिस्थितिमा चाहिँ अब त्यो के भयो भने फल पाकेको जस्तो, पहिला बिरुवा रोपिया थियो, बिरुवाको फल प्राप्त गरेर चाहिँ बालीनाली हराभरा भएको जस्तो अहिले चाहिँ फल हो भन्ने हो। अब तर त्यो फल चाहिँ उत्पादन गरियो होइन, फल फलाइयो, त्यो कसले प्राप्त गर्छ, कसरी खान्छ भन्ने कुरामा पनि फेरि फरक छ क्या।
आज यो विद्यावारिधि पाउँदै गर्दा परिवारबाट के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
अब सबैजना खुसी त हुने स्वाभाविकै हो नि, त्यो त स्वाभाविक हुन्छ। तर अब त्यो खुसीसँगै तपाईँको उहाँ व्यक्तिलाई त आफूलाई छँदैछ, तर सबै पारिवारिक सपोर्टिङ भएन भने पनि त्यो प्राप्त हुँदैन क्या। त्यस कारणले परिवारको सपोर्टिङ पनि आवश्यक रहन्छ। त्यो सपोर्टिङ गर्दै गर्दाखेरि उहाँहरूलाई पनि त्यो खुसी सँगै जान्छ क्या। फेरि
आगामी दिनबारे के सोच्नु भएको छ यहाँले अब?
आगामी दिनमा आफूले प्राप्त गरेको जुन ज्ञान छ, जुन शिक्षा छ, त्यसलाई समाजमा प्रयोग गर्न सकियो भने, आफूले प्राप्त गरेको राम्रो ज्ञान चाहिँ अरूलाई दिन सकियो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। अब दिने ठाउँ भेटाइन्छ कि भेटाइँदैन भन्ने कुरामा पनि भर पर्छ, किनभने पात्र आफू अनुकूलका पात्र पनि पाउनुपर्छ क्या। कुनै पनि कुरा दिनको लागि आफू अनुकूलका पात्र हुनुपर्छ। ती पात्रहरू प्राप्त गर्न सकियो भने त्यसले फल्छ फुल्छ, पाइएन भने नफल्न नि नफुल्न नि सक्छ, तर दिन कोसिस गरिन्छ त्यसलाई।
त्यो नेपालमा एकदमै विदेशी क्रम छ अहिले होइन, के भन्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ अब?
होइन, विदेश त यस्तो हो, तपाईँको समग्र आर्थिक स्थितिले गर्दाखेरि विदेश जाने हो, नेपालमा चाहिँ केही छैन भन्ने खालको धारणा पनि होइन क्या।
हो।
किनभने नेपालमा पनि छ अब, तर हाम्रो नेपाली परिवेश के भने झट्टै प्राप्त कहाँ गरेको छ विदेशतिर, त्यो चाहिँ हामीलाई एकदम सरक्कै आउँछ भन्ने सोच राख्छन्, त्यस्तो होइन। यहाँ पनि मिहिनेत गरेदेखि ठाउँ छ नि त। यहाँ त्यसो हो भने त कुनै पनि क्षेत्रमा मान्छे नै नहुनुपर्ने हो नि त। यहाँ पनि त हरेक ठाउँमा कम्पिटिसन छ, हरेक ठाउँमा व्यक्तिहरूको आफ्नो उपस्थिति छ। त्यस कारणले यहाँ चाहिँ केही छैन होइन, तर अब यहाँको भन्दा केही बढी हुन सक्ला, केही फरक पनि हुन सक्ला, मान्छेको कन्सेप्ट फरक हुन्छ, त्यो कन्सेप्ट अनुसारले उनीहरूले आफ्नो ठाउँ लिन्छ होला, त्यस कारणले जान्छ। सबै मान्छे जान्छ भन्ने पनि होइन।
कस्तो भइरहेछ?
एकदम राम्रो लाग्यो। छोरीले डिग्री खुसी छु,
खुसी हुनुहुन्छ? छोरीको यो प्रगति देखेर जे होस्
खुसी छु। जस दुःख गरेर पढाएको छोरीलाई राम्रो राम्रो भयो।
यो मेहनत गरेर पढाएको फल चाहिँ मिल्यो आज होइन?
मेरो
कहाँदेखि आउनुभयो?
यो मोरङबाट आएको।
मोरङबाट आउनुभएको।
हजुर,
कति पढ्नु भएको छ तपाईँले चाहिँ?
मैले ब्याचलर गरेको छु।
तपाईँले पनि ब्याचलर गर्नुभएको छ है?
हजुर,
आज छोरीको यो जुन फल पाउनु भएको छ, मेहनतको फल, के भन्नुहुन्छ त अब छोरीलाई, के भन्नु?
छोरीलाई धेरै धेरै धन्यवाद छ, राम्रो गरी पढ्यो। अब त्यस्तै हो, अब देशको लागि राम्रो काम गर्नु त्यही भन्छ।
जस मनमा एकदमै खुसी छ आज।
खुसी छु।
यो कपडा लाउँदाखेरि तपाईँलाई च्याट्टै सुहाएको भयो आज एकदमै। तपाईँले नै विद्यावारिधि गर्नुभयो कि जस्तो देखिएको छ।
होइन, गरेको त छुइनँ र पनि अब छोरीले गरेर अब आफूले पनि गर्न पाइयो।
यस छोरीले गरेको मेहनत पनि आफ्नै जस्तो हो होइन?
म ईश्वर नेउपाने, एमफिल पिएचडी।
पिएचडी भ्याउनु भयो है?
हजुर, अब के गर्ने, पढेपछि त आउने नै भयो नि, होइन र?
कस्तो खुसी लागिरहेछ, के भइरहेछ, कस्तो अनुभव?
एकदम एकदम टु मच एक्साइटेड छु है। वास्तवमा परिश्रमको फल मिठो हुन्छ भन्थे। आज जुन यो हामी त्रिभुवन विश्वविद्यालयको 51औँ दीक्षान्त समारोह 2082मा भाग लिन पाउँदा र गण्यमान्य व्यक्तिहरूबाट पुरस्कार अथवा यो जुन सर्टिफिकेट पाउँदाखेरि असाध्यै खुसी छु। र मलाई के लाग्छ भने हाम्रो यो सफलताले गर्दाखेरि हाम्रा अनुजहरूलाई, हामीभन्दा पछाडिका भाइ बहिनीहरूलाई पनि प्रेरणा अझ मिल्छ। उनीहरूले चाहिँ नेपालमै केही गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। यस्तो हो नि।
त्यही त, नेपालमा केही हुने हुँदैन भन्ने भाष्य निर्माण भएको छ होइन, विदेशी क्रम एकदमै बढिरहेछ।
हजुर, एकदम छ। हजुर, होइन, नेपालमै पनि गर्न सकिन्छ।
के छ सल्लाह सुझाव चाहिँ उहाँहरूलाई चाहिँ?
नेपालमा अथाह चाहिँ सम्भावनाहरू छन्। सानो सानो कुराहरू लिएर अगाडि बढ्नु पऱ्यो नि, एकैचोटि ठुलो कुरो खोजेर कहाँ पाइन्छ र? आफ्नो देशलाई बनाउने हो भने त यहीँ मेहनत गर्नु पऱ्यो। एउटा भनाइ छ नि, जापानको जन त्यो देशको धन भन्थ्यो, के नेपालको जन चाहिँ त्यो देशको धन भन्नु हुँदैन र? देशमै मेहनत गर्ने, देशलाई बनाउने, विकासकोतिर काम गर्ने र आफूले कति योगदान दिन सकिन्छ त्यतिखेर योगदान दियो भने त देश विकसित हुन त समय लाग्दैन नि।
कतिको मिहिनेत गर्नुपर्दो रहेछ पिएचडी गर्नलाई?
धेरै धेरै मेहनत गर्नुपर्छ, अनिवार्य। वास्तवमा के हुन्छ भने जति माथिल्लो क्लासमा गयो त्यति मेहनत गर्नुपर्दो रहेछ। हामी त जस्तो अब 8मा पढ्दा 8 गाह्रो, पछि 8 पास गरेपछि 8 सजिलो, 9 गाह्रो भन्थ्यौँ। तर वास्तवमा माथिल्लो क्लासमा जतिको पढाइ तल्लो क्लासमा हुँदैन र त्यही अनुसार मेहनत सुरुबाटै गर्ने हो भने त देश विकास हुनलाई पनि केही समस्या लाग्दैन नि।
अब अन्तिम छ,
कान्छो छोराको साह्रै प्रगति भयो, राम्रो खुसी लाग्यो होइन, बहुत खुसी
कान्छो खुसी हुनुहुन्छ? छोराले प्रगति गर्ला भन्ने लागेको थियो कि लागेको थिएन?
खुसी बाबु खुसी, दुःख गरेर पढाएको राम्रोसँग पढ्यो, खुसी लाग्छ बाबु।
एकदम खुसी हुनुहुन्छ। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
स्याङ्जाबाट आएको बाबु।
स्याङ्जाबाट। छोराको यही कार्यक्रमको लागि आउनुभएको?
हजुर हजुर, खुसी लाग्छ, बहुत खुसी लाग्छ। मेरो छोराको लागि होइन, सबै बच्चाहरूको लागि बहुत खुसी लाग्छ। जे होस् रवि लामिछानेलाई सबै मिलेर भोट हाल्न पाउन मन लाग्छ, यति हो बाबु। हेर्नु
तपाईँले चाहिँ कति पढ्नु भएको छ?
मैले पढेको त छैन बाबु, पास
जे आफू नपढे पनि छोरालाई पढाउनु यत्रो मेहनत गरेर है।
छोरा हजुर, छोराहरू दुइटा हुन्, दुइटाले पढे। यो कान्छो हो, गोरो छ, अर्को नाति हो, छोरीको बाबु हो।
हजुर
यतिको लागि आएको। सबै मिलेर रवि लामिछानेलाई भोट हाल्ने इच्छा र बाबु यसरी गएको इच्छा बहुत खुसी लाग्छ। यी सबै परिवार मेरै छोराहरू हुन्, छोरीहरू हुन्, डाक्टर इन्जिनियर भएका पनि होइन।
हजुर
यो देशका सबै परिवार हामी हौँ नि बाबु, तिमी हाम्रो होइन हो नि होइन।
हजुर।
मेरो छोरो खुसी छ।
मेरो नाम नमिता निरौला।
कुन सब्जेक्टमा विद्या के गर्नुभयो आज?
मैले एजुकेसनको हेल्थ सब्जेक्टमा हो।
कस्तो लागिरहेछ, कस्तो खुसी?
एकदम रमाइलो छ, एक्साइटेड, राम्रो छ, रमाइलो छ।
कतिको मेहनत गर्नु पर्दो रहेछ यो उपाधि पाउनलाई चाहिँ?
मेहनत त गर्नुपर्छ, मेहनत गरेपछि मात्रै यो सक्सेसमा मजा आउँछ के। मेहनत गरेन भने त मजा आउँदैन नि त, यो लगाए पनि होइन। मेहनत त गर्नुपर्छ पास गर्नलाई।
यो सक्सेस हुँदा चाहिँ सबभन्दा धेरै कसलाई सम्झाउनुहुन्छ तपाईँले?
मेरो बाबा मम्मीलाई नै सम्झिन्छु म त, उहाँहरूले गर्दा नै म जे होस् यहाँ बसेर पढ्न पाएँ, सक्सेस हुन पाएँ, त्यही हो।
हजुर। आगामी दिनमा के सोच्नु भएको छ, अब के गर्ने सोच्नु भएको छ?
मलाई पिएचडीसम्म गर्न मन छ, पढ्ने नै हो, केही छैन अरू त्यस्तो।
भनेपछि पढ्नु अझै
पढ्न अब जब पनि गर्नै पर्छ होइन। त्यही हो, मलाई पिएचडीसम्म गर्न मन छ।
त्यो नेपालमा केही पनि हुँदैन भन्ने जुन भाष्य निर्माण भएको छ, विदेश जाने।
छैन, नो नो, मैले +2 गर्ने बित्तिकै म जागिर खाएको, म पुलिसको असेसाब हो अहिले पनि रिसेन्टली।
ए हजुर।
र पनि अब मैले जोइन गरेपछि पनि मैले ब्याचलर क्लियर गरेँ, म अझै पिएचडीसम्म पढ्न मन छ, गर्न सकिन्छ, अपर्च्युनिटी छ नेपालमा खोज्ने हो भने, why not भन्ने खालको मान्छे हो म चाहिँ।
भनेपछि तपाईँ अहिले असे हुनुहुन्छ?
यस, हजुर हजुर।
ए, जब गर्दै पढ्दै कसरी मिलाउनुहुन्छ टाइमिङ चाहिँ, के हुन्छ?
इक्जाम दिने बेलामा मिल्छ, टाइम मिलाइदिनुहुन्छ, म इक्जाम दिन जान्छु भनेर एडमिट कार्डहरू ल्याएर दिएपछि मिल्छ इक्जाम दिनलाई, रोक्नुहुन्न।
हस्।
सकुना राई हो।
कुन उपाधि पाउनु भएको छ, कुन विषयमा चाहिँ, के
ह्युमेनिटिजको स्नातकोत्तरको।
कस्तो लागिरहेछ आज?
राम्रो लागेको छ, खुसी लाग्यो,
खुसी लागिरहेछ भनेपछि एकदमै।
खुसी लागेको छ।
यो उमेरमा पनि यसरी प्रगति गर्दा चाहिँ साँच्चीकै।
उमेरले भन्दैन नि त, शिक्षा भन्ने कुरा, बौद्धिक भन्ने कुरा निरन्तर सिकाइ हुन्छ नि त।
हजुर, त्यही त। यो उमेरमा पनि त्यो पढाइलाई चाहिँ कसरी मिलाउनु भयो तपाईँले चाहिँ?
पढाइ सँगसँगै घर परिवारलाई
सबैभन्दा ठुलो मान्छेको एउटा इच्छा शक्ति हो, टाइम म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट हो है। सबभन्दा धेरै यो प्रगतिमा चाहिँ सबभन्दा बढी कसलाई सम्झाउनुहुन्छ तपाईँले?
मेरो फ्यामिली, आमा बाबा है, मेरो दाईहरू दिदीहरू।
उहाँहरूले गर्दा नि। अब के सोच्नु भएको छ आगामी दिनमा, के गर्ने सोच्नु भएको छ?
हजुर। आगामी दिनमा जस राम्रै काम गर्ने सोच छ।
त्यो नेपालमा केही पनि हुँदैन भनेर जुन विदेशीको विदेशी नेपालमा जुन एकदमै विदेश जाने जुन लर्को लागिरहेछ होइन, के छ सल्लाह सुझाव तपाईँको चाहिँ?
हजुर। होइन, जे होस् अब मान्छेको कतिको त इच्छा पनि हुन्छ होइन, कतिको त आफ्नै देशमा पनि गरौँ भन्ने इच्छाहरू हुन्छ होइन, आफ्नै देशमा गर्दा पनि हुन्छ होइन।
हजुर।
के अरे जागिरी सरकारी जागिरी खानुपर्छ भन्ने छैन, आफूसँग जे स्किल छ त्यसलाई राम्रोसँग सदुपयोग गरेर आफ्नो जीवनस्तर र देशको लागि समाजको लागि गर्न सकिन्छ जहीँ भए पनि।
कतिको मेहनत गर्नुपर्दो रहेछ यो उपाधि पाउनलाई?
मेहनत त गर्नुपर्छ, अहिले त गर्नुपर्छ, मेहनत नगरी हुँदैन।
मेहनत गर्नुपर्छ। आफूभन्दा पछाडिका पुस्तालाई चाहिँ के भन्नुहुन्छ?
राम्रोसँगले पढ्नुपर्छ, नपढी हुँदैन। पढाइ सँगसँगै हाम्रो सैद्धान्तिक ज्ञान सँगसँगै व्यावहारिक ज्ञान पनि हुनुपर्छ भन्न चाहन्छु।
जे होस् पढाइलाई उमेरले छेक्दैन है।
उमेरले त छेक्दैन, हामीले चाहेपछि इच्छा शक्ति हुनुपर्छ, भइहाल्छ।
आइडिया चाहिँ सही लाग्यो बोल्यो।
मेरो नाम चाहिँ विनोद बाबु शर्मा।
कहाँदेखि आउनुभयो?
म स्याङ्जादेखि।
तपाईँले आफै पाउनु भयो कि यो उपाधि के हो खासमा?
होइन, पढेँ, सङ्घर्ष, मेहनत र प्राप्ति हो।
जे होस् कतिको मेहनत गर्नुपर्दछ यो उपाधि पाउनलाई चाहिँ?
उपाधि पाउनलाई चाहिँ लगनशील मेहनत बराबर आवश्यक पर्छ।
एकदमै अब नेपालमा केही पनि हुँदैन भनेर जुन विदेशीको विदेशी युवाहरू होइन, के छ सल्लाह सुझाव तपाईँको चाहिँ?
होइन, खोज्नुपर्छ, अरूभन्दा फरक हुन चेष्टा गर्नुपर्छ, अरूभन्दा फरक हुन सिक्नु पर्यो। उस्तै उस्तैले भयो भने अपर्च्युनिटी छैन भन्ने हो होइन। फरक हुन सिक्नु पर्यो, कि एक्स्ट्रा हुनु पर्यो होइन, कि फरक हुनु पर्यो। आउटस्ट्यान्डिङ भन्छौँ नि हामी, कि एक्स्ट्रा आउटस्ट्यान्डिङ हुनु पर्यो कि चाहिँ डिफ्रेन्ट हुनु पर्यो। त्यो भयो भने अपर्च्युनिटी हुन्छ।
के भन्नुहुन्छ पछिल्लो पुस्तालाई चाहिँ? अलिक पछिल्लो पुस्ता अलिकति पढाइमा मन गर्दैनन् होइन?
म पछिल्लो पुस्तालाई नेपाललाई माया गरौँ, नेपालीलाई माया गरौँ, नेपालको कला, धर्म, संस्कृति र सभ्यतालाई चाहिँ जोगाउँ र शिक्षित र सभ्य नागरिकको परिचय दिउँ भन्नु छ।
तपाईँले कुन विषयमा आज उपाधि पाउनुभयो?
मेरो एमपिए हो।
एमपिए कतिको गाह्रो हुन्छ त्यो विषय चाहिँ पढ्नलाई?
हो। गाह्रो ठिकै हुन्छ, त्यति गाह्रो पनि होइन र मेहनत नगरी पनि पास भइने पनि होइन, तर ठिकै हुन्छ।
त्यो मेहनत चाहिँ गर्नुपर्छ।
हजुर।
अब के छ आगामी दिनमा के सोच्नु भएको छ यहाँले?
आगामी दिनमा अब कलेज पढाउने, यता लोकसेवाको तयारी अनि थप त्यस्तै त्यस्तै छ, अरू के भन्नु।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
कुन विषयमा दीक्षान्त हुनुभयो आज?
मेरो चाहिँ एमपिए व्यवस्थापन, MPA master of public administration.
एमपिए हो। कस्तो लागिरहेको छ दीक्षान्त हुँदा चाहिँ?
होइन, जस रमाइलो लाग्यो। पोहोर पनि आएको म, मेरो चाहिँ यो दोस्रो मास्टर हो। पोहोरको भन्दा अहिले चाहिँ यो सर्टिफिकेट डिस्ट्रिब्युसनमा अलिकति सहज भयो जस्तो फिलिङ भयो मलाई। अरू त खासै अब भिडभाड नै छ। अब प्रतिवर्ष चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ बढ्दैछ, यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
दुईवटा मास्टर गरिसक्नुभयो तपाईँले?
भ्याइयो सर, मेरो एमएससी फिजिक्स र यो चाहिँ एमपिए हो अहिले।
यो ऊर्जा, यो जाँगर चाहिँ कसरी आउँछ?
यो खासै त्यस्तो ऊर्जा नि जस एमएससी फिजिक्स पढेको हुनाले अब त्यो चाहिँ सधैँ थ्योरिटिकल विषय भयो, यो बाहेक अरू विषय कस्तो हुँदो रहेछ भन्ने रहरले भनौँ न।
यो उपाधि पाउनुमा चाहिँ सबभन्दा बढी त्यो दावेदार को हो तपाईँको? हकदार?
के सम्बन्धी?
यो उपाधि पाउनुलाई चाहिँ सबभन्दा बढी हकदार चाहिँ को?
यो त अब जो चाहिँ निरन्तर अनवरत खटिरहेको छन्, मिहिनेत गर्छन् होइन, अब जो गोल्ड मेडालिस्ट नै छन् उनीहरू नै हुन्। यो दीक्षान्त समारोहको असली हकदार त अब गोल्ड मेडालिस्ट नै भयो होइन।
त्यो बाहेक पनि अरू साथीहरू छन् जो चाहिँ राम्रो डिभिजन ल्याउँछन् होइन। त्यही
अनि नेपालमा केही पनि हुँदैन भन्ने जुन भाष्य निर्माण भएको छ होइन, एकदमै विदेशी नै मात्रा एकदमै बढिरहेछ होइन, उहाँलाई सल्लाह सुझाव के छ तपाईँको तर्फबाट?
होइन, नेपालमा पनि अब शैक्षिक जनशक्ति उत्पादन भइरहेका छन् होइन। नेपालमा पनि त्यस्तो बिस्तारै त्यस्तो वातावरण बन्दैछ, त्यसमा चाहिँ खासै निराश हुनुपर्ने अवस्था चाहिँ छैन होइन। अब पछिल्लो चरणमा चाहिँ धेरै अब विदेशी नै क्रम बढेको हुनाले चाहिँ त्यस्तो गलत भाष्य निर्माण भएको हुनसक्छ।
अब आगामी यात्राबारे के सोच्नु भएको छ यहाँले, के गर्ने सोच?
अब आगामी त म उसतिर
फेरि अर्को मास्टर पनि गर्ने हो कि के छ?
अर्को मास्टर त छैन, अब एमएससी सक्यो, एमपिए सक्यो, अर्को एलएलबी चाहिँ छ। अर्को चाहिँ एलएलबीको कन्भोकेसन चाहिँ पोखरामा हुन्छ। यस कन्भोकेसनको ह्याट्रिक गर्ने दाउमा छु भनौँ।
जे होस् मेहनती चाहिँ एकदम मेहनती हुँदो रहेछ।
भनौँ अब
कतिको मेहनत गर्नु पर्दो रहेछ यो पढ्नलाई?
मेहनत चाहिँ जस मेहनत चाहिन्छ सर, मेहनत चाहिँ जस सोच्योभन्दा बढी नै चाहिन्छ मेहनत चाहिँ।
त्यो पछिल्लो पुस्ताहरूमा चाहिँ एकदमै अलिकति मेहनत नगर्ने बानी छ होइन, उहाँहरूलाई चाहिँ के छ सल्लाह सुझाव, के भन्नुहुन्छ?
होइन, अब जस निरन्तर अध्ययनशील चाहिँ हुनुपर्छ होइन। अब पछिल्लो चरणमा त्यसरी पढाइप्रति अध्ययनप्रति वितृष्णा किन भयो होइन, तर चाहिँ त्यो चाहिँ गलत हो।
हो।
अब निरन्तर अब अध्ययनशील गर्ने बानीले नै अब त्यो निरन्तरको कसरत, निरन्तरको मेहनतले नै अध्ययनशील बनाउने हो होइन। त्यो चाहिँ छोड्नु भएन, आफ्नो चाहिँ जोस जाँगर चाहिँ छोड्नु भएन।